नमस्कार दर्शकवृन्द, नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले एकपटक फेरि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, यी तीनजना नेताहरूले आराम लिए भने, विश्राम लिए भने, राजनीतिबाट सन्यास लिए भने सबैभन्दा खुसी हुने व्यक्ति म हुन्छु भनेर प्रतिक्रिया दिएका छन्। र उनले भनेका छन्, यी तीनजना नेताहरूले सन्यास लिनुपर्छ राजनीतिमा, त्यसपछि मात्रै नेपालको राजनीति सङ्ग्लिन्छ। नेपालको राजनीति अहिले फोहोर जमेको तलाउ जस्तो भएको छ भन्दै काङ्ग्रेस महामन्त्री थापाले थप बोलेका छन् कि यहाँ थुप्रै समस्याहरू छन्, थुप्रै चुनौतीहरू छन्, तर प्रधान चुनौती भनेको यो शीर्ष नेतृत्व हो जो हट्दै हट्दैन, हटाउने प्रयत्न पनि गरिएको हो। मैले त नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भनेर नै तपाईँको विकल्पतिर लागेँ भनेर लागेको हो, तर सकिएको छैन। तर यो मूल नेतृत्वले बिदा लिनुपर्छ। मान्छेहरू रिसाएका छन्, जनता रिसाएका छन्, आक्रोशित छन्। अहिलेको राजनीतिबाट वितृष्णा जागेको छ र यो वितृष्णाको धेरै कारणहरू छन्, तर मूल कारण भनेको यही मूल नेतृत्व हो जसले बिदा लिनुपर्छ भनेर महामन्त्री गगन कुमार थापाले कडा प्रतिक्रिया दिएका छन्।
नेपालको राजनीतिक दलहरूको नेतृत्वसँगको यति धेरै ठुलो वितृष्णा छ, त्यो वितृष्णाको कारणले गर्दाखेरि आम रूपमा नेपालको पोलिटिकल पार्टीहरूसँगै सबै मान्छेलाई रिस उठेको छ, खास गरिकन युथहरूलाई अझ बढी रिस उठेको छ। मैले हिजो गाई जात्राको व्यङ्ग्यको विषय थियो भनेर कसले मलाई सुनाउँदै हुनुहुन्थ्यो, गाई जात्रामा के गर्यो भने समस्याको समाधान हुन्छ भन्दै गर्दा नेपालमा तिनवटा नेताहरूको अफिस बन्द गरिदियो भने नेपालको समस्याको समाधान हुन्छ भनेर भन्यो भने सुने। मैले चाहिँ व्यङ्ग्य भनेको होइन, मैले चाहिँ मेरो सभापतिको प्रेजेन्समा भनेको छु। नेपाली कङ्ग्रेसको सभापति श्रद्धेय शेरबहादुर देउवा, नेकपा एमालेको अध्यक्ष श्रद्धेय केपी शर्मा ओली र माओवादीको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आजको दिनबाट नेपालको राजनीतिबाट हामी सन्यास लिन्छौँ भनेर भन्नुभयो भने म सबैभन्दा खुसी मान्छे हुन्छु र उहाँहरूले लिनुपर्छ भन्ने ठान्छु। मेरो एकदम एकदम ठुलो उहाँहरूप्रति रेस्पेक्ट छ। मैले फेरि उहाँहरूलाई अन्डर भ्यालु गरेर भनेको होइन, यो मेरो एकदम धेरै ठुलो रेस्पेक्ट छ। उहाँहरूले नेपाललाई ठुलो कन्ट्रिब्युसन गर्नुभएको छ, तर नेपालको राजनीति अहिले डेलिभर गर्न नसक्ने जुन ठाउँमा गएर अड्किएको छ वा तपाईँले भनेको जस्तो लार्जली वितृष्णा छ, यसको एउटा मेजर कारण भनेको नेपालको राजनीति फोहोर जमेको पोखरी जस्तो भएको छ। त्यसको कारण के हो? यस्तो कहीँ सामान्यतया कुनै पनि डेमोक्रेसीमा हुँदैन। म तपाईँहरूभन्दा यङ मान्छे हुँदै गर्दाखेरि पनि मेरो देशको सबैभन्दा ठुलो नेता शेरबहादुर देउवा, केपी ओली र प्रचण्ड नै। म अहिले 50को एजमा पुग्न लागिसकेँ, यहाँ पुग्दै गर्दाखेरि पनि मेरो देशको नेता उहाँहरू नै हुने कुरा कुनै पनि डेमोक्रेसीमा यस्तो हुँदैन। यो पार्टीमाथि पहिला कन्ट्रोल, पार्टीमाथिको कन्ट्रोलबाट नेपालको पोलिटिक्समाथिको जुन कन्ट्रोल छ यो नबदलिकन, फेरि मैले बोलेको मात्र होइन, मैले कोसिस गरेको। शेरबहादुर देउवा मेरो पार्टीको सभापति हुनुहुन्छ, म आज पनि मेरो पार्टी सरकारमा छ, मैले अहिले पनि मन्त्री बन्न चाहँदै गर्दाखेरि म आनन्दले कुनै पनि मन्त्रालयको जिम्मेवारी मैले पाउन सक्छु। मैले मन्त्रालय जम्मा 9 महिना चलाएको स्वास्थ्य मन्त्रालय मैले केही काम गर्ने कोसिस गरेँ भने म ठान्छु। अहिले पनि कुनै मन्त्रालय मैले चलाउन पाउँदै गर्दाखेरि त्यो मन्त्रालयमा के गर्ने भन्ने बारेको मसँग दृष्टिकोण राख्छु भन्ने म ठान्छु। तर म किन नगएको हो भने म मेरो पार्टी नेता शेरबहादुर देउवासँग चुनाव लडेको, मैले उहाँलाई घरमा गएर भनेर लडेको। म तपाईँसँग हार्छु मलाई थाहा छ, तर म तपाईँसँग लड्छु। किन म तपाईँसँग लड्छु भने मैले तपाईँसँग पनि लडिनँ भने त तपाईँहरूलाई बिदा गर्नुपर्छ भन्ने यत्रो चाहना छ, त्यो चाहनाको निम्ति लडाइँ गर्ने मान्छे पनि हुँदैन। रिजल्ट नआए पनि म तपाईँसँग लड्छु। म अहिले पनि मेरो प्रयास त्यसमा छ, रहन्छ। त्यो किन हो भने नेपालको राजनीतिप्रति यति धेरै ठुलो वितृष्णा हुनुको एउटा मेजर कारण भनेकै नेपालको मेन लिडरसिप चेन्ज नभएर हो। अरू पनि थुप्रै कारण छ, तर त्यो मध्येको एउटा मेजर कारण थियो भन्ने लाग्छ मलाई।
हो महामन्त्रीज्यू, मूल नेतृत्वमा त समस्या छ नै, तर अहिले नयाँ विकसित हुँदै गएको नेतृत्वमा पनि जुन किसिमको अधिनायकवादी सोच, शैली, चिन्तन अगाडि बढेको छ त्यो पनि लोकतन्त्रका लागि, यो व्यवस्थाका लागि त्यो खतरनाक छ, त्यो घातक छ। आफ्नाका लागि एउटा मापदण्ड र अरूका लागि अर्को मापदण्ड, अनि सत्तामा जाँदा एउटा मापदण्ड अनि सत्ता बाहिर प्रतिपक्षमा रहँदा अर्को मापदण्ड। यो नयाँ नेताहरू, नयाँ नेतृत्व गर्न चाहनेहरूमा पनि यो किसिमको चिन्तन हाबी हुनु हुँदैन। यदि त्यस्तो भयो भने, त्यस्तो देखिएको छ, त्यो हटेन भने, त्यो घटेन भने त्यो झन् खतरनाक छ। किनभने बुढाहरू त बिदा हुन्छन् नै, उमेरले बिदा हुन्छन्, त्यति धेरै अब सक्रिय हुन सकिँदैन उमेर बढ्दै जाँदा, त्यो हिसाबले पनि बिदा हुन्छन्। अनि धेरै नै आलोचना, तपाईँ जस्तै आलोचना गर्नेहरूको सङ्ख्या बढ्दै गइसकेपछि बिदा हुनुपर्ने हुन्छ। तपाईँका सभापति शेरबहादुर देउवा त अब यो महाधिवेशनभन्दा 15औँ महाधिवेशनपछि देखिनुहुन्छ जस्तो लाग्दैन मूलधारको राजनीतिमा, उहाँ बिदा हुनुहुन्छ। अब जहाँसम्म एमाले नेतृत्वको कुरो छ, एमाले नेतृत्वले आफूलाई केही समयका लागि मै हो निर्विकल्प भनेर अगाडि बढेका छन् केपी शर्मा ओली र माओवादी केन्द्रको नेतृत्वमा पनि त्यो देखिएको छ। तर काङ्ग्रेसको नेतृत्व त फेरिन्छ अब। त्यसपछि तपाईँहरू यहाँहरूको हातमा आउँछ। हो, यहाँहरूको हातमा आइसकेपछि अथवा यहाँहरूको पुस्ताको हातमा आइसकेपछि यहाँहरूले चाहिँ त्यो स्वभावमा, त्यो शैलीमा सुधार गर्नु पर्ला। एउटा कुरा यो। अर्को कुरा महामन्त्री गगन कुमार थापाले एउटा अर्को अभिव्यक्ति दिएका छन्। यसमा केही आत्मालोचना छ, केही आत्मसमीक्षा छ, केही विगतका कमी कमजोरीप्रति क्षमा याचना पनि छ र भविष्य कस्तो हुनुपर्छ, भविष्यमा विद्यार्थी आन्दोलन कसरी अगाडि बढ्नुपर्छ र सडक आन्दोलन कसरी अगाडि बढ्नुपर्छ भन्ने चाहना पनि छ। यो चाहना अत्यन्तै उत्तम छ। सडकमा पनि ढुङ्गामुढा हुनु हुँदैन। अब त्यो ढुङ्गामुढाको युग समाप्त भयो। यदि हामीले पनि सडकमा आउँदै गर्दा ढुङ्गा उचालेका थियौँ भने त्यसको पृष्ठभूमि आफ्नो ठाउँमा छ। प्रहरी र आन्दोलनकारीका बीचमा के कस्तो अवस्था थियो त्यो पृष्ठभूमि आफ्नो ठाउँमा छ। तर हिंसा ठिक थिएन भन्ने हो भने त्यो ठिक थिएन भन्ने कुरा उनले स्वीकार गरेका छन्। आफ्नो ढुङ्गा हानेको तस्बिर अहिले भाइरल भइराखेको परिप्रेक्ष्यमा त्यो भाइरल गराइँदै गरेको बेला बेला आउने गर्छ गगन थापाले ढुङ्गा हानेको त्यो दृश्य, त्यसलाई लिएर। र क्याम्पसहरूमा, कलेजहरूमा पनि तालाबन्दी गरिनु हुँदैन। शिक्षकहरूमाथि, अध्यापकहरूमाथि हातपात हुनु हुँदैन। शान्तिपूर्ण ढङ्गले दबाब दिएर समस्याको समाधान हुनुपर्छ, शान्तिपूर्ण समाधान खोज्नुपर्छ समस्याको भनेर पनि उनले अर्को प्रतिक्रिया दिएका छन् विद्यार्थी आन्दोलनको हकमा। र यसमा पनि उनले केही आत्मसमीक्षा, केही आत्मालोचना उनले यसमा पनि गरेका छन्। त्यसैले गगन थापाले विद्यार्थी आन्दोलन, सडक आन्दोलनका सन्दर्भमा के भने, त्यसको मोडालिटी कस्तो हुनुपर्छ भनेर प्रतिक्रिया दिए। यहाँलाई हामी त्यो देखाउँदैछौँ, त्यो सुनाउँदैछौँ।
विद्यार्थी सङ्गठनहरूले समयको अहिलेको मागलाई, अहिलेको नयाँ यङ मान्छेहरूको उनीहरूको चिन्तनलाई, उनीहरूले सोच्ने तरिकालाई उनीहरू बुझ्न सके उनीहरू टिक्छन्, उनीहरू बुझ्न सकेनन् उनीहरू आफै समाप्त भएर जान्छन्। है, अहिलेको च्यालेन्ज त्यही नै हो। त्यसैले यहाँ संयोगले हाम्रो त्रिचन्द्र कलेजको सभापतिलाई पनि मैले देखेँ यहाँ भर्खर इलेक्टेड हुनुभएको सभापति, र मलाई I'm proud to share कि म पनि त्यही कलेज पढेर आएको। त्रिचन्द्र कलेजको युनियनबाट अहिले उनीहरूले जे जस्तो कामहरू अहिले गरिरहेका छन् वा गर्ने कोसिस गरिरहेका छन्, यसलाई एउटा उदाहरण मानेर हामीले हेऱ्यौँ भनेदेखि भने त्रिचन्द्र कलेजको युनियनले, म अरू युनियनलाई अन्डरमाइन गरेको होइन, अरूको बारेमा मलाई कम थाहा भएर पनि होला, त्रिचन्द्र कलेजको युनियनको भाइ बहिनीहरूले साथीहरूले गरेको काम जस्तो हाम्रो सबै विद्यार्थी सङ्गठनले वा युनियनले गरेको कामहरू यस्तै यस्तै तरिकाको हामीले गर्दै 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 गयौँ भने मलाई लाग्छ केही समय पछाडि बिस्तारै अहिले जुन यो क्वेसन चाहिँ क्वेसन बदलिँदै जान्छ होला। हामीसँग अरू कुनै चोइसै छैन। जो साथीहरूले मौका पाउनु भएको छ, मौका पाएको साथीहरूले कामबाट अब यसलाई आफूलाई हामीलाई गलत प्रमाणित गर्नुपर्ने छ। सुरुवात कहाँ गर्नुपर्छ भन्ने लाग्छ मलाई भने यहाँ म तपाईँहरूलाई हेरेर भन्छु, यहाँबाट कोसिस गर्नुपर्छ भन्ने छ। हामी त्यसो काम पनि गरिरहेको छौँ, केही दिनभित्र हामी पुग्छौँ पनि त्यहाँ कि कसैले पनि त्यो युनिभर्सिटीभित्र गएर तोडफोड गर्ने त धेरै परको कुरा हो। युनिभर्सिटीको हाताभित्र गएर यदि मलाई कुनै कुराको चित्त बुझेन भने त्यहाँ गएर मैले मेरो माग राख्न पाएँ, मैले सत्याग्रह गर्न पाएँ, मैले त्यहाँभित्र गएर मेरो कुरा राख्न पाएँ, तर तोडफोड गर्ने अधिकार कसैलाई छैन। त्यो युनिभर्सिटीको भिसीको, क्याम्पस चिफको कसैको कोठामा गएर तालाबन्दी गर्ने अधिकार कसैलाई पनि छैन। र म त के भन्छु भने सरकारले पनि युनिभर्सिटी प्रशासनसँग कुराकानी गरेर कसैले कहीँ ताला लगाउँछ भने घरमा गएर ताला लगाए लगाऊ, आफ्नो घरमा गएर, सार्वजनिक प्रपर्टीमा गएर ताला लगाउन पाइँदैन, ताला फुटाइदिनुपर्छ, ताला फुटाइदिनुपर्छ। कसैले गएर सार्वजनिक सम्पत्ति, युनिभर्सिटीको सम्पत्ति कहीँ गएर तोडफोड गर्छ, क्याम्पसमा जान्छ, त्यो चाहे नेविसङ्घको नाममा जाओस् चाहे अखिलको नाममा जाओस्, जसले गर्छ त्यो इन्डिभिजुअलले त्यसको दण्ड पाउनुपर्छ, उसको सम्पत्तिबाट त्यसलाई क्षतिपूर्ति गराउनुपर्छ। यो कुरा मात्र इस्ट्याब्लिस गर्न सकियो भने, यो प्र्याक्टिस मात्र इस्ट्याब्लिस गर्न अहिले बिस्तारो सुरु भएको छ, यो इस्ट्याब्लिस गर्न सकियो भने तपाईँले राख्नुभएको एउटा खराब कुरा गयो, विश्वविद्यालयमा तालाबन्दी गरिदिने, त्यसपछि गएपछि अदालतले पनि बोल्यो यसपालि, म अदालतलाई पनि धन्यवाद दिनुपर्छ, अदालतले पनि सबै तालाहरू खोल भन्यो। यो तालाबन्दी गर्ने, त्यसपछि गएर तोडफोड गर्ने, सबै कुरा बन्द। र त्यसपछि गइसके पछाडि युनियनले गर्ने क्रिएटिभ काम, इनोभेटिभ काम, विद्यार्थी सङ्गठनहरूले गर्ने काम, त्यो कामहरू गर्यो भने चाहिँ त्यहाँनिर चाहिँ मद्दत हुन्छ है। कहाँनिर मद्दत हुनसक्छ भने युनिभर्सिटीले एउटा फर्मेटमा पढाउँछ, मैले अघि पनि भने यति धेरै नयाँ कुराहरू बाहिर आइरहेको छ, च्यालेन्जहरू आइरहेको छ, नयाँ नयाँ कुरा सिक्नुपर्ने छ। त्यो कलेजको युनियनले त्यो जुन ग्याप छ फर्मल एजुकेसनको र उसको बिचको ग्याप छ, त्यो ग्याप पुरा गर्ने काम गर्न सक्छ। मलाई अहिले पनि याद छ, म त्रिचन्द्र कलेजको युनियनको सभापति थिएँ। म त्यो बेलामा फ्राइडे एउटा सेसन चलाउँथेँ, अहिलेको जस्तो टेक्नोलोजी थिएन। फर्स्ट सेसन मैले के चलाएको, एकजना आमोद दाई भन्ने हुनुहुन्थ्यो, मैले उहाँलाई चिन्थेँ, आमोद पोखरेल भन्ने। युनिभर्सिटी अफ बर्कलेमा गएर उहाँले माइक्रोबायोलोजी पढ्नु भएको थियो। नेपाल आउनुभएको थाहा पाएपछि मैले उहाँलाई गएर घरमा गएर भने, दाई म त्रिचन्द्र कलेजमा मैले शुक्रबारको संवाद भनेर सुरु गरेको छु, तपाईँले एउटा लेक्चर दिइदिनुहोस् न माइक्रोबायोलोजीको। उहाँ आउनुभयो, he was so happy, classroom पुरै भरिएको थियो। मेरो त्रिचन्द्र कलेजको माइक्रोबायोलोजीको स्टुडेन्टले बर्कलेमा पढेर आएको एउटा प्रोफेसरको 2-3 घन्टाको लेक्चर सुन्न पाउनुभयो, इन्टरेक्सन गर्न पाउनुभयो, क्वेसन सोध्न पाउनुभयो। एउटा क्लासरुममा मैले एज अ युनियनको सभापति मेरो लागि त्यो ठुलो कुरा थियो। मैले सिरिजमै प्रोग्राम चलाएँ। अहिले त्यो पढ्दैन, अहिले किन पढ्दैन भन्दै अहिले टेक्नोलोजी आइसक्यो, यहीँ बसेर त्यहाँको युनिभर्सिटीको पढ्न पाइन्छ। तर अहिलेको ग्याप के छ त, अहिलेको निड के छ त भन्ने अहिलेको युनियनको आएको साथीहरूले कुरा गर्नुपर्छ। लमा कति काम गर्न सकिएला, पत्रकारितामा आरआरमा कति काम गर्न सकेला, जर्नलिजममा कति कुरा गर्न सकेला। सो युनियनको काम चाहिँ पहिलाको जस्तो काम भएन। अब ढुङ्गा हान्न जानु पनि पर्दैन, अब कहीँ कतै बन्द गर्न जानु पनि पर्दैन, अब लड्ने तरिका पनि चेन्ज गर्नुपर्छ। हाम्रो पालोमा हामीले गल्ती गऱ्यौँ कति कुराहरू, त्यो बेलाको बाध्यता पनि थियो होला, त्यो बेलाको रेजिम त्यस्तै थियो। मलाई मेरो कहिलेकाहीँ ढुङ्गा हानेको फोटो राखेर साथीहरूले उल्लीबिल्ली बनाउनुहुन्छ होइन, त्यो बेलामा ढुङ्गा हानेको फोटो साथीहरूले देख्नुहुन्छ, तर के देख्नुहुन्न भने त्यो बेलामा चाहिँ तल हामी त्यतिखेर चाहिँ त्यो प्रहरीको टियर ग्यास खाएर, गोली खाएर तल वरिपरि हाम्रो कतिजना साथीहरू चाहिँ लडिराख्नु भएको थियो भन्ने फोटो त सँगै आउँदैन। तर पनि अहिले मलाई के लाग्छ भने ल ठिक, त्यो पनि ठिक छ, त्यसलाई पनि मैले किन ए त्यो बेलामा बाध्यताले गरे पनि किन भन्ने, सक्यो त्यो फेज। मैले कसरी त्यो फेजै सक्यो अब नेपालमा। अब त्यो ढुङ्गा हान्ने, लड्ने, त्यो गर्ने, तालाबन्दी गर्ने, त्यसपछि गएर आगो लाउने फेज फिनिस्ड, नेपाल बन्द गर्ने, यो गर्ने सबै सक्यो। अब सबै कुरा मोर क्रिएटिभ भएर गर्ने हो, नयाँ ढङ्गले गर्ने हो, पोजिटिभली गर्ने हो। यो कुरा गर्न सक्यो। अशोकजीले राखेको क्वेसनको सन्दर्भमा चाहिँ म चाहिँ त्यसलाई एड्रेस गर्न सकिन्छ, यसलाई बन्द गर्नु पर्दैन, यसको काम गर्ने तरिका बदल्नुपर्छ। यसको काम गर्ने तरिका बदल्यो भने सकिन्छ भन्ने ठान्छु म अहिले।